हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सधैँ चाहिँ न्यू बिहानीसँग न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु। साथीहरू, के गर्दै हुनुहुन्छ साथीहरू? आज माघ महिनाको दोस्रो दिन, 2 गते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। के गर्दै हुनुहुन्छ साथीहरू? साथीहरू, म चाहिँ अब काम सकेर उठेर अनि सुँगुरलाई चारो दिएर अनि आज चाहिँ मध्यम वर्गको घाम लागिरहेछ। अनि म चाहिँ घाम ताप्दैछु एकछिन। एकछिन घाम तापिसके पछाडि अनि जानेछु साथीहरू काम गर्नलाई। अनि अब आज चाहिँ सुँगुरलाई चारो सारो पकाउने दिन हो। अनि चारो पकाएर अनि खोइ अब दोकान जानुपर्छ होला। साथीहरू, निन्द्रा पुगेको चाहिँ हो, तर पनि अब उठ्ने बित्तिकै हाई चाहिँ आइहाल्छ क्या। अनि अब मुख धुँ भने नि यस्तो चिसो छ, हुँदैन। मुख धुने त कामै गर्नु हुँदैन अहिले त। अनि घाम तापेर एकछिन अनि चाहिँ मुख धुने हो साथीहरू, है त साथीहरू। ल साथीहरू, अब तपाईँहरू के गर्दै हुनुहुन्छ मेसेज गर्नुहोला, कमेन्टमा भन्नुहोला। अनि मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई, प्रतिक्रियाहरू देखाउनुहोला। ल साथीहरू, यति भन्दै अब म चाहिँ लागेँ घाम ताप्न। फाइनली साथी, म चाहिँ घाम तापेर आइसकिसकेको छु साथीहरू। अनि यहाँ मेरो छोरी उठिसक्नुभयो। गुड मर्निङ छोरी।
Good morning, Appa.
Say something my YouTube channel.
हो, त्यसो गर्नुहुन्छ आफूले।
हो र? Say something.
Hello साथी।
के छ खबर?
के छ खबर नभन्नु न। के छ खबर?
Say something first. Say something first.
Something first.
No, no, no. ल साथीहरू, यस्तै छ। अब म चाहिँ लागेँ साथीहरू। हेलो साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ भातसात खाएर अब रेडी भइसकिसकेँ। अब म चाहिँ हल्का मम्मीलाई लिएर बिर्तामोड जाने अवस्था। अनि त्योभन्दा पहिला म चाहिँ यहाँ सानो गाउँमा समूह बैठक छ अरे, त्यहाँ पुगेर आउनु पर्यो भनेर हिँड्न लागेको साथीहरू।
होइन होला।
अनि अब मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि त्यो रेडी भइसकेपछि अनि मम्मीलाई लिएर बिर्तामोड जाने साथीहरू, यस्तै छ अब।
कहाँ जाने तिमी?
यहाँ पनि चम्किँदैछ बिर्तामोड जाने भनेर। कहाँ जाने रे? कहाँ जाने रे? यस्तो छ, कहीँ जान्छु भन्नु हुँदैन। ऊ चम्किहाल्यो। मेरो भ्लगमा चाहिँ मेरो बुढी पनि बोलिदिनुहुन्छ अरे।
ऊ त्यसो चाहिँ किन भनेको छि?
ल, मेरो भ्लगमा मेरो बुढीलाई पनि स्वागत छ।
हेलो साथीहरू, दर्शन जोजोलोपा। म चाहिँ मेरो बुढोको च्यानलमा आइसकेको छु। सबैजनाले मेरो बुढोलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। मेरो बुढो चाहिँ भर्खर स्टार्टिङमा हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you बुढी, तिमीलाई मेरो च्यानलमा यति बोलिदिएकोमा धन्यवाद।
बुढाबुढीमा के को thank you, धन्यवाद, होइन साथीहरू?
फाइनल साथीहरू, हामी चाहिँ रेडी भइसकेर हिँडिसक्यौँ। मम्मी कहाँ जाने अरे?
बिर्तामोड जाउँ भनेको।
ल साथीहरू, हामी चाहिँ हिँड्यौँ अब। फाइनली साथीहरू चाहिँ हामी चाहिँ बिर्तामोड बजार आइसकेको छौँ। अब यहाँ चाहिँ हामीले सामान किन्ने अनि गाडी चाहिँ राखिसकेको छौँ। अनि मम्मीले चाहिँ सामान किन्नेभन्दा अगाडि खै के सोध्ने, किन्नु भएको छ कि छैन भनेर, डबल सामान हुन्छ भने। यो चाहिँ कृषि चोक हो साथीहरू। म चाहिँ आइसकेको छु। अब अब चाहिँ हामी लाग्छौँ साथीहरू सामानहरू किनमेल गर्नको लागि।
एउटा यो पनि धोएपछि बाक्लो हुन्छ।
यो चाहिँ कृषि थोक बजारको वरिपरि हो। हामी चाहिँ यहाँनिर पसल, मम्मी चाहिँ लुङ्गी भेष किन्दै हुनुहुन्छ, लुगा किन्दै हुनुहुन्छ यहाँनिर।
मन पनि परेको थियो मलाई।
हामी चाहिँ यहाँ सिटी सेन्टरमा धमाधम भेष खोजिरहेछौँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। छैन मम्मी यहाँ। यस्तो छ। यहाँ बस्नु मम्मी। म चाहिँ मम्मीलाई यहाँ बस्नु भनेर भिडियो गर्दैछु कि, मम्मीलाई चाहिँ थाहा छैन नि त। फाइनली हामीले चाहिँ मम्मीले खोजेको लुगा भेट्यौँ। अनि यहाँ चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ लिन आउनु सक्नुहुन्छ, होइन? बिर्तामोडको कृषि थोक जाने बाटो सानो गल्ली अगाडिपट्टि। यहाँ दिदीले चाहिँ च्यातेको पैसा दिनुभएछ मम्मीलाई। ल, फाइनली हामीले मम्मीले खोजेको कुरा भेट्नुभयो। अब हामी लाग्यौँ। ल, धन्यवाद तपाईँलाई। आउनु मम्मी। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब मम्मीले। अब हामी चाहिँ अब कृषि थोकमा गाडी राखेर यता आएको थियौँ। अनि मम्मीले खोजेको कुराहरू भेट्यो। अब मम्मीलाई सोध्नु पर्यो, अब के किन्ने मम्मी? अब के किन्ने?
अब खोइ के किन्नु होला र? म त बजारमा केही देख्दिनँ। केही
मम्मीले चाहिँ बजारमा केही देख्नु भएन अरे। अनि हामी चाहिँ अब हिँड्यौँ। गाडी कम आउँछ यहाँ। ल साथीहरू, अब चाहिँ हामी उयोबाट हिँड्यौँ अनि गाडी राखेको ठाउँमा आइपुगिसक्यौँ। यो चाहिँ कृषि थोक बजार हो। अब मम्मीले के किन्नुहुन्छ अनि किनेर जाने साथीहरू घरतिर। फाइनली साथीहरू, हामी चाहिँ आइसकेको छौँ, घर आइपुगिसक्यौँ। अनि हामीले चाहिँ सामानहरू यस्तै अलिअलि उयो ल्याएको। यो मान्छे चाहिँ घर आउनु पाएको छैन, झोला बोक्नु थालिसक्यो। फाइनली साथीहरू, हामी चाहिँ आएर खाजा खाँदैछौँ। सुन्तला,
त्यो पर हामीले खोलाको छेउमा होटेलमा
माघे सङ्क्रान्तिको तरुल,
हौ, त्यो देवरको घर अरे, होटेल अरे।
गत, बुवा, मम्मी, नानी सुन्तला खाँदैछ। अनि हामी चाहिँ खाजा खानु लागेको साथीहरू। अब बजारमा खाजा खाइएन, किनभने बजारमा त्यो बाहिरको चिजहरू खानै मन लाग्दैन नि त। त्यही भएर अब आफै घरमा आउने अनि खाजासाजा खाने, बनाउने, खाने, यस्तै छ साथीहरू।
म खाइहाल्यो। तताएर दिएको।
मम्मी चाहिँ गफ गर्दै हुनुहुन्छ बुवा, मम्मी। अनि हामी चाहिँ साथीहरू, मम्मी पहाड जाने भन्दै हुन्छ, अनि त्यही भएर आज मम्मीले सपिङ गर्नु जाऊँ भन्नुभयो, अनि मम्मीले सपिङ गर्नुभयो। अब मम्मीको भदैनी हुनुहुन्छ अरे पहाडमा, अनि आएर अनि खाजा खान थाल्नुभएको। अनि मम्मी चाहिँ भदैनी भेट्न जाने अरे पहाड, अनि त्यही भएर बुवालाई भन्दै हुनुहुन्छ, अनि सरसल्लाह गर्दै हुनुहुन्छ। यस्तै छ साथीहरू। अब तपाईँहरू के गर्दै हुनुहुन्छ साथीहरू? हामी चाहिँ अब खाजासाजा खानु लाग्यो। ल साथीहरू, फेरि पनि अब म चाहिँ लागेँ आफ्नो कामतिर, चारो पकाउने कामतिर साथीहरू। के गर्नु, यस्तै छ। अब टक्क चारो पकाउने हो, अनि सुँगुरलाई दिनु पर्यो। यस्तै कामहरू छ। अनि चारो पकाउने दिने। दाउरा फेरि डेन्जर छ पत्ता। यस्तरी टक्कसँगले कस्तो दामी बल्छ। बलुन्जेल भुटुङ टुङ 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 बल्छ। हेर्नु त कस्तो बबाल बल्छ। यस्तै छ साथीहरू, अब के गर्नु, काम गर्नै पर्यो। फाइनली साथीहरू, मैले चाहिँ चारो पनि पकाइसकेँ अनि सुँगुरलाई चारो पनि दिइसकिसकेँ। अब चाहिँ शुभ सन्ध्या हुन आँट्यो साथीहरू, साँझ पर्न लाग्यो। अनि अब चारो सारो दिइसक्यो। अनि अब सुँगुर चाहिँ यो पालि चारै मात्रै खायो, खासै बढेन। अब बेचिदिनु पर्छ होला। अनि हेलो साथीहरू, यसरी नै अब ल है साथीहरू, म चाहिँ अब खानासाना खाइवरी अब कामसाम सबै सकेर खानासाना खाइसकेर सुत्ने बेला हो। सुत्नुभन्दा अगाडि साथीहरू तपाईँहरूलाई थाहा छँदैछ म के गर्छु भनेर। म चाहिँ अब भ्लग इन्ड गर्छु, त्यही भएर साथीहरू। अनि अब खानासाना खाइसक्यो। अनि अब साथीहरू अब यस्तै छ कामहरू सानोतिनो, अब यता गयो उता गयो अनि यसो गर उसो गर। प्रायः जसो चाहिँ मेरो भ्लग एकदम साधारण नै हुन्छ साथीहरू। तैपनि तपाईँहरूले माया गरिदिनु होला, मेरो च्यानल भिजिट गरेर सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, मेरो भिडियो कस्तो हुन्छ प्रतिक्रियाहरू दिनुहोला भन्दै साथीहरू आजको भ्लग यहीँ इन्ड गर्छु। अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। बाई बाई साथीहरू, गुड नाइट।